ठिक छ हैन? ठिक छ भने सिंगली रेनफोर्स्ड बिमको हामीले कतिवटा गरिसकेका छौँ अहिलेसम्म? चारवटा गरिसकेका छौँ। त्यो चारवटा भनेको हल्का सिम्पल सिम्पल खाले थियो। अब यो फिफ्थ क्वेसन जुन छ यो क्वेसन सिंगली रेनफोर्स्डबाट सोध्न सक्ने सबभन्दा हार्ड क्वेसन हो है। योभन्दा हार्ड चाहिँ आउँदैन सिंगली रेनफोर्स्डमा। डब्ल्यू पनि छ, त्यो अहिले हामीले गरेका छैनौँ त्यसको डिजाइन, तर सिंगलीमा चाहिँ योभन्दा हार्ड आउँदैन। क्वेसनले के भनेको छ? A rectangular reinforced concrete beam is simply supported on two masonry walls 230 mm thick and 6 meter apart, center to center. The beam is carrying an imposed load of 15 kN per meter. Design the beam for flexure. Flexure मात्रै भनेको छ भने हामीले मोमेन्टको लागि मात्रै गर्छौँ, यहाँ सियरको लागि परेन अहिले, टर्सनहरूको लागि त छँदै छैन। सियरको लागि चाहिँ गर्नुपर्छ, तर फोर्थ च्याप्टरमा छ त्यो है। त्यति बेला चाहिँ हामीले सियरको लागि पनि गर्छौँ। अहिले के को लागि भनेको छ हामीलाई? फ्लेक्जरको लागि मात्रै भनेको छ। यो हाम्रो आरसीसी च्याप्टर 3 सिंगली रेनफोर्स्ड बिमको डिजाइन। अब गिभनमा के के छ? गिभनमा हामीसँग यसलाई चाहिँ एउटा फिगरबाट बुझ्ने कोसिस गरौँ है। सबभन्दा पहिले के छ? एउटा रेक्ट्याङ्गुलर रेन्फोर्समेन्ट बिम दिएको छ। मैले एउटा रेक्ट्याङ्गुलर रेन्फोर्स बिम बनाइदिएँ। Is simply supported on two masonry walls. यो बिम कहाँ छ भने दुईटा मेसनरी वालमा चाहिँ सपोर्ट गरिरहेछ, रेस्ट गरिरहेछ। भनेपछि एउटा वाल मैले यहाँ बनाइदिएँ, एउटा वाल मैले यहाँ बनाइदिएँ। को कुरा गर्दै त्यहाँ? ल यहाँ हेर, एउटा बिम छ जुन कहाँ रेस्ट गर्दैछ त? दुईटा मेसनरी वालमा रेस्ट गर्दैछ। यो वालको बिचको डिस्टेन्स कति छ? 6 मिटर अपार्ट भनेको छ है, 6 मिटर अपार्ट भनेको छ, तर सेन्टर टु सेन्टर भनेको छ। सेन्टर टु सेन्टरको मतलब यहाँदेखि यहाँसम्मको लेन्थ कति दिएको छ मलाई? 6 मिटर दिएको छ। ठिक छ नि यतिसम्म त? एउटा हुन्छ भित्रको भनेपछि क्लियर स्प्यान, अर्को के दिएको छ मलाई? सेन्टर टु सेन्टर दिएको छ। त्यस पछाडि अर्को कुरा हेरौँ, वालको थिकनेस पनि दिएको छ मलाई, कति दिएको छ? 230 mm। भनेपछि यो जुन थिकनेस छ यसको, यो थिकनेस कति दिएको छ? 230। यो पनि कति छ थिकनेस? 230। अब 230 230 दिएको छ भने के हामीले यो क्लियर स्प्यान निकाल्न मिल्छ यहाँबाट? कसरी निकालिन्छ भन त? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ? यसलाई मैले एलसी भनिदिएँ, यो कति हुन्छ भन त?
Center to center minus minus b by 2।
यहाँ हेर, यो 6 मिटर छ, 6 मिटरबाट आधी यो घटाउँछौ, आधी यो घटाउँछौ, र आधी आधी गरेर त एउटा कम्प्लिट भइदिन्छ नि त। सो 6 मिटरबाट सिधै 230 भनेको 0.23 घटाइदियो भने के आउँछ तिमीहरूको? एलसी आउँछ। यसलाई मैले कसरी लेख्न सक्छु भने यहाँ हेर, 6 मिटर भनेको 6000 माइनस 230 बाई 2 माइनस 230 बाई 2, यो भनेको कति भइदियो? 5.77 मिटर, यति भइदियो है। यो जुन मैले थाउजन्डमा गरेको छु, यो थाउजन्डवाला कुन युनिट हो मेरो? एमएम। यो जुन तल आएको छ त्यसलाई मैले डाइरेक्ट मिटरमै लेखिदिएको छु, किनभने मेरो विद्यार्थीले केमा एन्सर भन्यो मलाई? मिटरमा एन्सर भन्यो, मैले यहाँ लेखिदिएँ। अब त्यस पछाडि अर्को कुरा के भनेको छ भने carrying an imposed load of 15 kilonewton per meter. Imposed load भनेको यहाँ यसले लाइभ लोडको कुरा गर्दैछ, यति बुझ अहिलेलाई। यसले के को कुरा गर्दैछ त? लाइभ लोडको कुरा गर्दैछ। लाइभ लोड कति दिएको छ मलाई? 15 किलो न्युटन पर मिटर। योभन्दा अगाडि क्वेसनमा हामीले के हेरेका थियौँ? सिधै युडिएल भनेको थियो, जसमा यसको सेल्फ वेट पनि इन्क्लुडेड थियो। तर यसमा त हामीलाई इम्पोज लोड मात्रै भनिरहेछ, भनेपछि यसको सेल्फ वेट जुन हुन्छ त्यो सेल्फ वेट हामीले क्यालकुलेट गर्नै पर्न बाँकी छ अहिले, त्यो सबै हामीले क्यालकुलेट गर्नु पर्यो। अब अरू कुरा के के छ त हामीसँग? मसँग मोमेन्ट पनि छैन, मसँग टोटल लोड पनि छैन, मसँग बी र डी पनि छैन, मसँग एएसटी पनि छैन। मसँग के छ त? मसँग जस्ट एउटा कुरा के छ भने इम्पोज लोड यति छ भनेर छ। अब सबै कुरा डिपेन्ड गर्छ हाम्रो एजम्पसनमा। हामीले सबै कुरा अब के गर्दै जानु पर्यो? एज्युम गर्दै जानु पर्यो। तर एउटा कुरा के दिएको छ भने M25 concrete र FE 415 steel use गर्न भनेको छ। भनेपछि FC के दिएको छ कति? 25 न्युटन पर mm स्क्वायर र FY कति दिएको छ? 415 न्युटन पर mm स्क्वायर। ल, यति लेख त अहिले, म पानी खान्छु एकछिन। ल, अब डिजाइन स्टेप त तिमीहरूले लेखेको थियो होइन अस्ति त? अब डिजाइनमा चाहिँ हामीले सबभन्दा पहिले कहाँबाट सुरु गरौँ भने, ल, अरू अरू कुरा पनि मलाई गिभनमा दिएको छ। लेन्थ दिएको छ, सेन्टर टु सेन्टर कति? 6 मिटर दिएको छ। यो 6 मिटर दिएको छ। हामीले क्लियर स्प्यान पनि क्यालकुलेट गरिहाल्यौँ। क्लियर स्प्यान कति आयो? 5.77 मिटर आयो। 5.77 मिटर। यो हामीले कसरी क्यालकुलेट गर्यो भने 6बाट 0.23 हामीले घटाइदियौँ। यो आधी आधी गरेर दुईचोटि घटाएकोले मैले एकैचोटि लेखिदिएँ है, 0.23। अरू कुरा मलाई दिएको छ इम्पोज्ड लोड भनेर। इम्पोज लोड कति दिएको छ? 15, 15 kilo newton per meter। ल, अब स्टेप वानबाट सुरु गर त। स्टेप वानमा assume total depth D is equal to L by 12 to L by 15। र यहाँ टोटल डेप्थको लागि जुन एल हामीले युज गर्छौँ नि, यो हामीले युज गर्छौँ यो सेन्टर टु सेन्टरवाला है। Therefore D is equal to कति युज गर्ने? एल बाई 12देखि एल बाई 15 जे पनि युज गर्दा भयो। मैले चाहिँ के गरेँ भने एल बाई 12 युज गरेँ अहिलेलाई। D is equal to L by 12। L कति छ मेरो? 6000 mm डिभाइडेड बाई 12 कति हुन्छ? 12 पञ्चे 60। 12 पञ्चे 60 छ भने 500 mm। ल, डी मेरो कति आयो त? Therefore D is equal to 500 mm। त्यस पछाडि अब के गर भने एउटा इफेक्टिभ कभर एज्युम गर। इफेक्टिभ कभर कति लिन्छौँ हामीले? यसो कोसिस गर्नु कि हामीले राउन्ड फिगरमा जस्तै 50, 100, 150, 200 यस्तोमा एन्सर आउने गरी चाहिँ हामीले भ्याल्युहरू एज्युम गर्नुपर्छ। आफैले एज्युम गर्नुपर्ने छ भने त सजिलो बनाएर एज्युम गर्ने नि त। Assume effective cover equals to 50 mm। Therefore effective depth कति हुन जान्छ? इफेक्टिभ डेप्थ D बराबर total depth minus effective cover। Total depth कति छ मेरो? 500 माइनस 50 कति हुन्छ भन त? 450 mm। ल, डी को काम भयो। सबभन्दा पहिलो काम हाम्रो के हुन्छ? डी फाइन्ड गर्ने। अब स्मल डी फाइन्ड भइसक्यो भने अब हामी लाग्छौँ बी फाइन्ड गर्नलाई। बी फाइन्ड गर्ने हामीसँग कुन कुन तरिका छ?
1 4 2 1।
बी बाई डी को रेसियो एज्युम गरिदिने। अब आफैले गर्नुपर्ने छ भने आफूलाई किन गाह्रो बनाउनु, होइन? अब मैले के गर्छु त? Assume B by D is equal to 0.5, सबसे सिम्पल। डी जति आउँछ ठ्याक्कै त्यसको आधी के भइदिन्छ हाम्रो? बी भइदिन्छ। त्यसो भए यहाँबाट बी बराबर कति आउँछ मलाई? 0.5 into D। 0.5 into D कति छ मेरो? 450। यो भनेको कति भइदियो त? 225 mm। देयरफोर साइज भन अथवा डाइमेन्सन भन, dimensions of beam B by D is equal to के हुन्छ त?
225
225 mm by 450 mm। ल, एउटा काम भयो, साइज त आयो हाम्रो। अब यस पछाडि के गर्ने? ल, हामीलाई क्यालकुलेसन अफ लोड गर्नु छ, तर लोड क्यालकुलेट गर्नुभन्दा अगाडि हामीलाई चाहिन्छ इफेक्टिभ स्प्यान, किनभने लोडमा हामीलाई के को युज पर्छ? इफेक्टिभ स्प्यानको युज पर्छ। सो अब सेकेन्ड स्टेप आउँछ हाम्रो calculation of effective span। Effective span, effective स्प्यानलाई मैले एलई भनिदिएँ है तत्काल। अब इफेक्टिभ स्प्यानको लागि कोडमा कहाँ दिएको छ याद छ? इफेक्टिभ स्प्यानमा कोडको लागि कहाँ दिएको छ? 22.2। क्लज कतिमा दिएको छ? 22.2। From clause 22.2 of code IS 456 2000 we have के भनेको छ त 22.2 क्लजमा? 22.2 क्लजमा के भनेको छ हामीलाई? ल लेखौँ है, the effective span is the least of following two। यो दुईटा मध्ये जुन सानो आउँछ त्यो हामीले इफेक्टिभ स्प्यान भएर लिन्छौँ। अब कुन दुईटा मध्ये त? नम्बर वानमा के छ? सिम्पली सपोर्टेड बिमकै लागि हामीले गर्दैछौँ।
Span plus effective depth.
हामीलाई एलई बराबर clear span plus effective depth भनेर दिएको छ। क्लियर स्प्यान कति आएको छ हाम्रो? ल यहाँ हेरौँ त, क्लियर स्प्यान हाम्रो कति आएको छ, कता गयो रे? क्लियर स्प्यान आएको छ हाम्रो 5.77 mm। ल क्लियर, सरी यहाँ मैले स्प्यान लेख्ने छोडेछु। Clear span plus effective depth, clear span कति छ? 5.77 प्लस इफेक्टिभ डेप्थ कति आएको छ हाम्रो? 0.45, 450 mm आएको थियो हैन, 450 छ भने 0.45 कति आउँछ यो? 7 5 12 2, 7 4 11 1 12 2, त्यस पछाडि 5 1 6, यति हो। ल अब सेकेन्डमा के छ हामीसँग? LE is equal to center to center distance between the supports भनेको छ है। सेन्टर टु सेन्टर डिस्टेन्स मलाई कति दिएको छ? 6 मिटर दिएको छ। अब यो दुईटामा सानो भ्याल्यु कुन? एउटा छ 6 मिटर, अर्को छ 6.22 मिटर। कुन हो? 6 मिटर। ल इफेक्टिभ स्प्यान भन अथवा इफेक्टिभ लेन्थ भन, कति आउँछ यो? 6 मिटर आउँछ। 6 मिटरलाई हामीले 6000 mm पनि लेख्छौँ। यतिसम्म क्लियर छ नि? अब थर्ड स्टेप के हुनेछ हाम्रो? Design loads and design moments. Design लोड्सलाई मैले WU भनिदिएँ एन्ड डिजाइन मोमेन्ट्सलाई मैले MU भनिदिएँ। डिजाइन लोड्सको लागि नम्बर ए मा self weight of the beam, जसलाई हामीले डेड लोड भनेर पनि चिन्छौँ। सेल्फ वेटलाई नै के भनिन्छ यहाँ? डेड लोड भनेको छ।
र यो जति पनि लोड हामीले निकाल्छौँ नि, हामीलाई हेर त क्वेसनमा दिएको थियो imposed load kilo newton per meter भनेर दिएको थियो। पर मिटर भनेको त्यो के छ? डिस्ट्रिब्युटेड छ। पर मिटर भनेको के हो? त्यो डिस्ट्रिब्युटेड हो। यहाँ पनि हामीले के निकाल्नु पर्यो? डिस्ट्रिब्युटेड निकाल्नु पर्यो। सो यहाँ हामीले के गर्छौँ? Self weight of the beam, यसलाई एकछिनलाई W1 भनिदेऊ, is equal to gamma of RCC into width of RCC into total depth of RCC। यो सबै यहाँ बिमको कुरा हुँदैछ है। Unit weight of RCC into width of beam into total depth of beam. Unit weight of RCC कति हुन्छ? कति?
Unit
25, sorry यहाँ पोइन्ट जस्तो देखिरहेछ होला हैन बिचमा,
25
25 न्युटन पर के क्युबिक मिटर। युनिट वेट जहिले पनि के हुन्छ? वेट बाई भल्युम, भल्युम भनेको क्युबिक मिटर इन्टु बी कति छ? बी कति छ? 225, 225 छ भने 0.225 मिटर इन्टु क्यापिटल डी कति छ? 500, 500 छ भने इन्टु 0.5 मिटर। अब यहाँ दुईटा मिटरले दुईटा मिटर जान्छ, एउटा मिटर बच्छ हैन यहाँ। अब यो मल्टिप्लाई गरेर त कति आउँछ? 25 into 0.225 into 0.5,
5 आउँछ 2.8125।
2.8125, 2.8125 newton per meter. यहाँ पोइन्ट छ, यो पोइन्ट मैले जानी जानी हालेको किनभने त्यहाँ पोइन्ट छ, अघिको पोइन्ट चाहिँ मिस्टेकली भएको थियो। ल यो भयो हाम्रो self weight of the beam. अब सेकेन्डमा लाइभ लोड भन, यो के थियो हाम्रो? डेड लोड छ हैन, यसलाई मैले ब्राकेटमा यहाँ तल लेखिदिएँ। यो हाम्रो के छ? डेड लोड छ। लेख्ने बेला चाहिँ हामीले self weight of the beam भनेर लेख्छौँ यसलाई, तर के बुझ यसलाई? डेड लोड भनेर बुझ। सेकेन्डमा के छ हाम्रो? इम्पोज लोड है। लाइभ लोडलाई यहाँ के भनेको छ? इम्पोज लोड भनिएको छ। इम्पोज लोड दिएको छ क्वेसनमा। इम्पोज लोडलाई मैले W2 भनेर दिएँ। कति दिएको छ? 15 kilo newton per meter. Number सीमा छ अब टोटल लोड। टोटल लोड बराबर dead load plus live load है। टोटल लोड भनेको W1 plus W2, हेर त 2.8125 प्लस 15,
एउटा न्युटनमा छ,
के अरे
एउटा न्युटनमा छ, एउटा
कुन न्युटनमा छ?
सेल्फ लोड त न्युटनमा छ।
ए होइन, यो किलो न्युटन हुन्छ यहाँ, 25 किलो न्युटन हुन्छ है त्यो। यो युनिट वेट अफ आरसीसी बराबर कति हुन्छ? 25 kilo newton per cubic meter. ल यो कति हुने भयो? 17.8125 किलो न्युटन पर मिटर। यो त आयो टोटल लोड, तर हामीलाई त के चाहिएको छ? डिजाइन लोड चाहिएको छ नि हामीलाई। डिजाइन लोड ल्याउन हामीले के गर्नु पर्यो? टोटल लोडमा हामीले 1.5 ले मल्टिप्लाई गर्नु पर्यो। यो टोटल लोडलाई मैले डब्लु भनिदिएँ है, यहाँ टोटल लोड भनेको मैले डब्लु भनिदिएँ। अब डी नम्बरमा डिजाइन, चाहे यसैलाई के पनि भनिन्छ? फ्याक्टर्ड पनि भनिन्छ, डिजाइन अर फ्याक्टर्ड लोड। यसलाई हामीले डब्लुयु ले डिनोट गरौँ। WU is equal to 1.5 into W is equal to 1.5 into 17.8125। कति हुन्छ भन त?
26.7।
26, अरे यो आज कति मिस्टेक भएको मबाट, ल भन त
26.7
71875।
27718, ल ठिक छ, किलो न्युटन पर मिटर।
ल, अब ई नम्बरमा मलाई चाहिएको छ डिजाइन फर फ्याक्टर्ड मोमेन्ट, जसलाई हामीले एमयु भनौँ। एमयु बराबर मैले एउटा फर्मुला भनेको थिएँ, याद छ भने? के फर्मुला भनेको थिएँ मैले?
Formula W।
कुनै पनि सिम्पली सपोर्टेड बिममा है, यसको कन्सेप्ट सुन के छ, मोमेन्टको कन्सेप्ट के छ भने कुनै पनि सिम्पली सपोर्टेड बिममा यदि युडिएल एक्ट गर्दैछ भने यहाँ जुन मोमेन्ट आउँछ त्यो म्याक्सिमम मोमेन्ट कहाँ आउँछ? जहिले पनि मिड पोइन्टमा आउँछ। जहिले पनि कहाँ आउँछ? मिड पोइन्टमा। यो एमसिक्यू को लागि पनि इम्पोर्टेन्ट छ। यो सिम्पली सपोर्टेड बिममा युडिएल एक्ट गर्दैछ भने म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ आउँछ? मिड पोइन्टमा। र यसको भ्याल्यु कति हुन्छ? MU is equal to WU L square divided by 8। र यहाँ जुन एल युज गर्छौँ हामीले, त्यो कुन एल युज गर्छौँ? इफेक्टिभ। यो डब्लुयु भनेको यहाँ जुन लोड लागिरहेछ त्यो, यहाँ कति लोड लागिरहेछ त हाम्रो फ्याक्टर लोड 26 पोइन्ट के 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 छ होइन, यति किलो न्युटन पर मिटर। यसको लेन्थ कति छ हामीसँग? 6 छ। भनेपछि डब्लुयु को ठाउँमा के आयो? 26 पोइन्ट जे छ त्यो आयो। एलई को ठाउँमा के आयो? 6। र 8 को ठाउँमा 8 नै छ। त्यति मोमेन्ट चाहिँ यहाँ एक्ट गर्दैछ मिड पोइन्टमा। त्यही हो म्याक्सिमम मोमेन्ट र त्यही हो हाम्रो डिजाइन मोमेन्ट। त्यसैको लागि चाहिँ हामीले के गर्नु पर्यो? क्यालकुलेट गर्नु पर्यो। सो अब यहाँ फर्मुला लेखिदेऊ, MU is equal to WU LE square divided by 8। WU कति छ हाम्रो? 26.7187 into 6 को स्क्वायर डिभाइडेड बाई 8। अब यो कति आउँछ भनिदिउ मलाई, कति हो रे?
120।
120.23।
415।
बस। यसको युनिट के हुन्छ होला भन त अब?
Kilonewton into meter.
याद गर है, मोमेन्ट छ, मोमेन्ट छ भने जहिले पनि फोर्स इन्टु डिस्टेन्स हो, कि त न्युटन एमएम होला कि त किलो न्युटन मिटर होला। यहाँ के छ हाम्रो? यहाँ हेर है, यो केमा छ हाम्रो? किलो न्युटन पर मिटरमा। 6 केमा छ? मिटर स्क्वायरमा। तल केही छ? छैन। एउटा मिटरले यो स्क्वायर गयो, बाँकी के बच्यो मलाई? Kilo newton metre. के हुन्छ? Kilo newton metre. अब यसलाई न्युटन एमएममा लिएर जानु पर्यो भने 120 इन्टु 234 इन्टु 10 को पावर 6 न्युटन एमएम। अर्को तरिका तिमीले के गर्न सक्थ्यौ भने, सिम्पली यहाँ मैले रफ गर्दैछु, यो नसार्नु। सिम्पली मैले के गर्न सक्थेँ? M is equal to W LE square by 8 निकाल्न सक्थेँ। यहाँ हेर, डब्लुयु छैन, यहाँ एमयु छैन, यहाँ जस्ट के छ? एम छ। एम को लागि मैले के युज गरेँ? डब्लु मात्रै। यहाँबाट मानौ केही भ्यालु आउँथ्यो मलाई, भ्यालु आयो मेरो कति? एक्स। केही भ्यालु त आउँथ्यो नि हो। अब यसमा मैले के गर्न सक्थेँ भने MU is equal to 1.5 into x गरिदिन्थेँ। दुइटै गर्दा त्यही कुरा हो। कि त मैले सुरुमै डब्लुयु निकाल्छु, होइन? होइन, अब तिमीलाई यो निकाल्न मन लागेन भने तिमीले के गर्छौ? यही डब्लु युज गरेर तिमीले एम निकाल्छौ र लास्टमा फेरि त्यसलाई के गर्छौ? 1.5ले मल्टिप्लाई गर्छौ। कुरा त्यही होइन, जे गर्दा पनि भयो। यो नसार्नु, यो यतिकै मैले रफ देखाएको है, तर त्यो गलत होइन त्यो। ल, यतिसम्म क्लियर छ? भनेपछि अब हामीलाई चाहिने जति सबै कुरा आइसक्यो। अब हामीलाई के चाहिएको छ? एएसटी चाहिएको छ। हामीले प्रोभाइड गरेको डेप्थ ठिक छ कि छैन त्यो चेक नगर्ने गर्ने त्यो कसरी चेक गर्ने? हामीले जुन डेप्थ प्रोभाइड गर्यौँ, हामीले कति डेप्थ प्रोभाइड गर्यौँ? 450 हामीले प्रोभाइड गर्यौँ नि त डेप्थ। अब त्यो डेप्थ चाहिँ ठिक छ कि छैन त्यो पनि त चेक गर्नु पर्यो नि हामीले, हो। ल, अब हाम्रो नेक्स्ट स्टेप कति नम्बरमा छ? 4 नम्बर। 4 नम्बरमा के छ भने minimum effective depth required. Minimum Effective depth required, यसलाई मैले डी रिक्वायर्ड भनिदिएँ। अब मिनिमम इफेक्टिभ डेप्थ यसरी रिक्वायर्ड चेक गर्नु पर्यो भने जहिले पनि एमयु लिमिटिङ है। यसको लागि हामीले के गर्छौँ? MU is equal to MU limiting गरेर हामीले चेक गर्छौँ। र एमयु लिमिटिङमा हामीलाई एउटा कुरा के चाहिएको हुन्छ भने एक्सयु म्याक्स बाई डी चाहिएको हुन्छ। कसको लागि चाहियो यहाँ? फर एफई 415 कति हुन्छ? 0.48 हुन्छ हैन। Now to check for minimum effective depth required, let us assume mu is equal to mu limiting है। Mu बराबर अब के एज्युम गर्छौँ हामीले? Mu limiting. Then from Annex G of IS 456 2000 हामीसँग फर्मुला के छ? MU limiting is equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D multiply by BD square। यही छ हैन फर्मुला। अब यो फर्मुलामा भ्यालुहरू पुट गरिदेऊ र D लाई D नै छोडिदिने। MU limiting हाम्रो कति भइदिन्छ अब? 120 पोइन्ट कति आएको छ?
20.23 into 10 to the power
120.234 234 into 10 को power 6 is equal to 0.36 into FCK कति छ? 25 into XU max by D कति छ? 0.48 1 minus 0.42 into 0.48 into B कति छ? 225 into D square। अब यसलाई सल्भ गर त कति आउँछ? On solving we get D required is equal to कति? ल यसलाई सल्भ गर्छौ भने D required आउँछ तिमीहरूको 393.61 समथिङ आउला हैन। यो एमएम आयो। अब यहाँ हामीले कति प्रोभाइड गरेका छौँ? हामीले कति प्रोभाइड गरेका छौँ? 450। तर यसलाई कति चाहिएको छ?
339।
393 चाहिएको छैन। भनेपछि जति यसलाई चाहिएको छ त्योभन्दा त हामीले बेसी नै प्रोभाइड गरे हो नि त। त्यसो भए यसलाई हामीले अन्डर रेन्फोर्स भनेर डिजाइन गर्न मिल्छ है। डी को भ्यालु मैले किन हालिनँ भने यसलाई मिनिमम कति चाहिन्छ त्यो चेक गर्नलाई। यसलाई मिनिमम कति चाहिन्छ? 393, 400 नै बुझौँ न। यसलाई मिनिमम कति चाहियो? यति चाहियो। तर हामीले कति प्रोभाइड गरेका छौँ? 400। सो अब यहाँ हामीले के भन्न सक्छौँ भने here D provided is greater than D required। जति हामीले प्रोभाइड गरेका छौँ त्यो के छ त? रिक्वायर्ड भन्दा बेसी नै छ। Therefore चाहे thus the beam can be designed as an under reinforced section. ल भनेपछि बी र डी त हाम्रो ठिक छ नि त हामीले प्रोभाइड गरेको। अब नेक्स्ट स्टेप हाम्रो कति नम्बर? 5 नम्बर, एरिया अफ स्टिल, जसलाई हामीले के भन्छौँ? एएसटी भन्छौँ। अब एएसटी को लागि सिम्पली अन्डर रेन्फोर्सको लागि हामीसँग फर्मुला छ। कहाँ छ फर्मुला?
त्यही कोडमा छ, एनएक्सजीमा छ हैन। यसको लागि फर्मुला हाम्रो फ्रम एनएक्सजी, एनएक्सजी को कति नम्बरमा छ भन त मलाई? एनएक्सजी को कति नम्बरमा छ? बी नम्बरमा 1.1, सरी जी 1.1,
बी नम्बरमा G 0 S 1.1
हाँ जी 1.1 को बी नम्बरमा छ हैन।
S
ल कुन कोडको त? IS 456 2000।
4 4 2,000।
हामीसँग फर्मुला के छ भने MU बराबर 0.87 FY AST into D 1 minus FY AST divided by FCK BD। हामीसँग यो फर्मुला छ। अब सबै थोक छ हामीसँग। हामीलाई के चाहिएको यहाँबाट? AST चाहिएको छ। MU को भ्यालु कति छ? 120 पोइन्ट कति हो भन त? 234, 234 इन्टु 10 को power 6 is equal to 0.87 into FY कति छ? 415, AST मलाई थाहा छैन, इन्टु D कति छ? 450, 1 माइनस FY कति छ? 415 इन्टु AST फेरि मलाई थाहा छैन, डिभाइडेड बाई FC के छ? 25 इन्टु 225 छ B into 450 छ हाम्रो D। अब यसलाई सल्भ गर त। On solving we get AST is equal to, ल डाइरेक्ट सल्भ हान त अब यसलाई। ल यो सल्भ गर्दा AST को भ्यालु कति आउँछ?
789।
861.789 mm स्क्वायर। मैले चाहिँ किताबको इसारा दिएको छु, किताबमा चाहिँ पोइन्ट यताउता भइदिन्छ क्या कुनै कुनै भ्यालु। जस्तै हामीले अहिले क्यालकुलेट गर्दा पोइन्ट पछाडि दुईटा तिनवटा लिन्छौँ नि त, राउन्ड अप गरेर पनि लिइदिन्छौँ, जसले गर्दा पोइन्ट पछाडि फरक पनि हुन सक्छ। अब हामीले के गर्छौँ, कति एमएम को डाया प्रोभाइड गर्ने, कति प्रोभाइड गर्ने? 20 mm नर्मली त्यही युज भइरहेको हुन्छ। तिमीहरूले के गर्नु यहाँ हेर, धेरै टेन्सन लिनु पर्दैन। डिजाइनको लागि नि कुनै एउटा भ्यालु याद राखिहाल्ने, जेसुकै आओस् म त्यही गर्छु। जस्तै 20 के गरिरहेको छु भने 3वटा आउला, 4वटा आउला, 5वटा आउला होइन स्टिल। तर होइन त्यहाँ इक्जाममा गएर 20 गर्नु कि 25 गर्नु, यसरी गर्दै गयो भने टाइम पनि जान्छ र आएको कुरा बिर्सिन्छ पनि। यस्तो हुँदा के गर्ने तिमीहरूले, जस्ट डिजाइन त गर्नु छ नि, डिजाइन गर्दा 20 हालेर गरिदिनु के। अब तिनवटा, ल तिमीले 25वटा गरेको भए 3टा आउँथ्यो होला, अब 20वटा लिएर गर्छौ भने मानौ 5वटा आइदियो, चाहे 4वटा आइदियो भने केही छैन, मैले 4वटै प्रोभाइड गर्छु 20 20को, केही फरक पर्छ त्यसले? पर्दैन नि। मैले के गरौँ भने अब एज्युम 20 mm डाया बार्स। अब 20 mm डाया बार्स मैले यदि एज्युम गर्छु भने एरिया अफ वान डाया कति हुन्छ? सरी, एरिया अफ वान डाया भन्छु, एरिया अफ वान बार, यसलाई मैले ए फाइ भनेर भनिदिएँ। A phi is equal to pi phi square by 4। पाईको value पाई नै छ, क्यालकुलेटरमा छँदैछ त्यहाँ। यो भनेको 20 को स्क्वायर, यो भनेको 4, 314 पोइन्ट कति आउँछ होला होइन? यो भ्यालु जहिले सेमै हुन्छ, यादै राखिहाल्ने यो हो। 20 को छ भने यति हुन्छ, 25 को छ भने यति हुन्छ, 16 18 को यति हुन्छ, यो भ्यालु यादै राखिहाल्ने। यो एमसिक्यूमा पनि सोधिरहेको हुन्छ, यो याद छ भने सिधै टिक लगाइदिने त्यहाँ। पोइन्ट यताउता फरक हुन सक्छ तर त्यो 314 फरक हुँदैन। 314.159 भनेपछि तिमीलाई मानौ एमसिक्यूमा यस्तो दिइदियो, the cross sectional area of 20 mm dia bar is 314.16 होइन, 320 दिदियो, 318 दिदियो, यसरी गरेर तिमीलाई दिएको छ भने 314.16 यो दिमागमा रहन्छ, सिधै टिक लगाइदिनु, त्यो पोइन्टले फरक परेन। कति आयो त मेरो? 314.159 mm स्क्वायर आयो। अब मलाई के चाहिन्छ भने कतिवटा बार मलाई चाहियो भनेर होइन। Therefore number of bars required, numbers of bar required, n is equal to AST divided by AST, sorry A phi होइन।
Okay, so AST divided by AFI. AST मेरो कति आएको छ? 861.789 divided by 314.159। कतिवटा आउँछ?
2.74।
2.74। ल, 2.74 छ भने यति हामीले प्रोभाइड गर्छौँ त? कि त दुईटा कि त तिनवटा। दुईटा प्रोभाइड गर्न मिलेन। किन? यसलाई चाहिएको छ 2.74 र तिमीले त्योभन्दा कम प्रोभाइड गर्छौ भने सेफ होला त? होइन, बरु त्योभन्दा अलिकति बेसी प्रोभाइड गर, धेरै पनि नगर, अलिकति बेसी। जस्तै यो 2.74 छ भने यसलाई मैले कतिवटा बनाइदिन्छु? 3 नम्बर्स बनाइदिन्छु। अब यहाँ हेर, 2.74 हुँदा चाहिँ यति थियो एएसटी, तर हामीले कतिवटा बनाइदियो त्यसलाई? तिनवटा। भनेपछि अब त यो एएसटी चेन्ज हुने भयो नि त। अब यो एएसटी निकाल्नलाई फेरि हामीले के गर्छौँ? एन इन्टु एफआई गरिदिन्छौँ। देयरफोर एएसटी प्रोभाइडेड, यो जुन एएसटी थियो नि यहाँ, यो एएसटी थियो रिक्वायर्ड है, यो एएसटी के थियो हाम्रो? रिक्वायर्ड। अब यो एएसटी प्रोभाइडेड के छ हाम्रो? N into AFI. N कतिवटा छ? तिनवटा। एफआई कति छ? 314.159। भन त।
942.477।
942.477 mm square। भनेपछि डिजाइनको काम अब सक्यो। अब हामीलाई दुईटा चेक गर्नु पर्यो यहाँ कि हामीले प्रोभाइड गरेको, हामीले डेप्थको लागि त चेक गरिसक्यौँ पहिले नै, होइन? अब के को लागि चेक गर्नु पर्यो त? रेनफोर्समेन्टको लागि। यहाँ मैले एउटा टपिक दिन्छु अब चेक्स भनेर, मिनिमम रेनफोर्समेन्ट। मिनिमम रेनफोर्समेन्टको लागि कुन क्लजमा दिएको छ? 26.5.1.1.1। Salman,
Yes, by BD.
Clause कतिमा छ? 26.5.1.1मा।
26.5.1.1।
ल, यसमा हामीलाई के भनेको छ भने एउटा इक्वेसन दिएको छ, AS by BD is equal to 0.85 by FY। यो इक्वेसन दिएको छ हामीलाई। यहाँबाट मलाई एएस को भ्यालु चाहिन्छ। एएस को भ्यालुको लागि मैले के गर्छु? AS is equal to 0.85 into BD divided by FY। ल, यो एएस भनेको 0.85 इन्टु बी भनेको कति छ? 225, डी भनेको 450 डिभाइडेड बाई एफवाई कति छ? 415। यसलाई सल्भ गर्छौ भने तिमीहरूको 207 पोइन्ट समथिङ आउँछ होला।
207.379।
207.38 भनिदिएँ मैले। यो जुन मिनिमम आएको छ, यो मिनिमम के हुनु पर्यो? लेस देन एएसटी प्रोभाइडेड हुनु पर्यो। एएसटी प्रोभाइडेड भन्दा यो कम छ कि छैन हेर त। एएसटी प्रोभाइडेड कति छ हाम्रो? 942। लेस देन छ भने हेन्स ओके। ल, अब म्याक्सिममको लागि चेक गरिहालौँ। यो थियो ए, यो छ बी। म्याक्सिमम रेनफोर्समेन्टको लागि कहाँ दिएको छ? क्लज 26.5.1.1मै छ। ल, एउटा एमा होला, अर्को बीमा होला, होइन? यो चाहिँ एमा दिएको छ भने यो कतिमा दिएको छ? बीमा दिएको छ। म्याक्सिमम कति राख्न भनेको छ भने एएस म्याक्सिमम भन्छु भने यसलाई यो भनेको 0.04 into B into D। 0.04 into B भनेको 225 इन्टु डी भनेको 450। कति आउँछ यो? सिधै क्यालकुलेट गर्न फटाफट। कति? 4050 mm square, which is greater than AST provided। ठिक छ त?
Yes, sir.
Hence okay. भनेपछि हाम्रो चेक ठिक छ, हामीले गरेको डिजाइन ठिक छ।
ठिक छ भने अब लास्ट स्टेप के छ हाम्रो? Design summary. Design समरीमा हामीले के गर्छौँ भने सबभन्दा पहिले त डाइमेन्सन्स बी बाई डी बराबर कति कति छ? 225 mm बाई 450 mm। त्यस पछाडि इफेक्टिभ कभर हामीले कति प्रोभाइड गरेका छौँ? 50 mm। त्यस पछाडि रेनफोर्समेन्टको कुरा गर्दा कतिवटा बार? तीनवटा। कति एमएम को? 20 mm डाया। उफ, भयो।
सब सर कन्फ्युज हो।
यहाँ हेर, हामीलाई थाहा सबै कुरा हुन्छ है, हामी स्टेपै बिर्सिहाल्छौँ।
के गर्ने?
स्टेप कति बेला याद रहन्छ? जति बेला तिमीहरूले प्र्याक्टिस गर्छौ। एउटै क्वेसनलाई बरु पाँचचोटि गर्ने तिमीहरूले, यही क्वेसनलाई घरमा गएर पाँचचोटि गर्ने, एकचोटि दुईचोटि हेर्ने, त्यस पछाडि नहेरिकन गर्ने, कहाँ अड्किन्छौ त्यहाँ हेर्ने, फेरि अर्कोचोटि नहेरिकन गर्ने, जहाँ जहाँ अड्किन्छ त्यहाँ त्यहाँ मात्र हेर्ने। लास्टमा फेरि यस्तो एउटा कन्डिसन आउँछ कि जहाँ तिमीहरूले सुरुदेखि अन्तसम्म नहेरिकन गरिहाल्छौ।